Hello everyone, good morning. स्वागत छ तपाईहरुलाई यस भिडियोमा है। अहिले चाहिँ बिहानको ठिक 7:30 बजिरहेको छ भने म चाहिँ अहिले वाकमा बाहिर आइरहेको छु र आज जुन 29 है, जुन 29 विशेष गरी मेरो बर्थडे रहेको छ र आज दिनभरि चाहिँ how I will celebrate my birthday है। त्यस्तो केही स्पेसल त छैन, त्यही पनि यसो घरमै यसो केक सेक आफैले बनाएर, होममेड केकहरू बनाएर कसरी सेलिब्रेट गर्छु भनेर चाहिँ तपाईहरुलाई म देखाउँछु। र साथै तपाईहरुले चाहिँ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ भन्दै भिडियोलाई अघि बढाउँछु। Here we go. बर्थडेको लागि किनमेल पनि गरेर आइसक्यौँ है, बाहिर किनमेल गरेर आइसक्यौँ र बर्थडेको लागि केक भने चाहिँ हामीले यो होममेड टेस्ट केक भन्ने लिएर आएको छौँ है। यो चाहिँ एकदम नर्मल हुन्छ, सादा सादा हुन्छ र यसलाई चाहिँ हामीले तपाईँहरूलाई म देखाउँछु। यस्तो क्रिम लाएर चाहिँ तपाईँहरूले आफ्नै स्टाइलले बनाउन सक्नुहुन्छ है त। यो चाहिँ साधारण तपाईँहरूले आफ्नै स्टाइलले पनि बनाउन सक्नुहुन्छ। साधारण चाहियो भने चाहिँ तपाईँहरूले सिम्पल आफ्नै हातले बनाउन सक्नुहुन्छ। यो चाहिँ क्रिम लगाएर यसको माथि लगाउने हो। तपाईँहरूलाई म देखाउँछु है त अहिले लाएर। र यो चाहिँ अघि नै दिउँसो खोज्दा खोज्दा लिएर आएको हो। तपाईँहरूलाई के कसो हुन्छ म देखाउँदै जान्छु है त, यो भिडियोमा हेर्दै जानुहोला। यस्तो हुन्छ, यस्तो हुन्छ है, सादा।
सादा गोलो।
यसलाई चाहिँ टक्क यसो राखेर।
यो चाहिँ क्रिम हो, क्रिम। अब यहाँ मह पनि हाल्नु पर्छ।
हो?
अँ, मह।
माथि माथि?
नभएको नभएको त फ्रिजमा राखेर जति लाउँदा पनि हुन्छ। यो भयो त खास बिचमा राख्ने हो नि खास। अनि चाहिँ त्यो बिचमा राख्नुपर्ने त असल।
हुन्छ भयो नि। फेरि गुलियो हुन्छ होला फेरि।
यसको यो प्लास्टिक नि पर्थ्यो कि त होइन, प्लास्टिक छैन नि यहाँ त, होइन?
छैन।
ठिक छ।
त्यस्तै हो क्या।
प्लास्टिक जस्तो देखाएको। कस्तो दामी भएर छ।
हो। के लगायो?
अँ, सुरुमा त लगाउनु पऱ्यो नि त। यो त फेरि यो पहिले के फ्रिजमा राखेर बिग्रेछ नि त यार। योपालि म छिटो गर्छु। यो फेरि यो त ड्राई हुन्छ होला।
ल।
यस्तो यो यसकै होइन रात भएर। Homemade cake.
नबनाउनु।
छेउछेउमा तर अहिलेको ठिक छ नि, अब त क्यान्डल राखेर राम्रो हुन्छ। सिम्पल ठिक छ।
ल साथीहरू, फाइनली हामीले चाहिँ केक पनि रेडी गरिसक्यौँ है। फाइनल्ली हामीले चाहिँ केक रेडी गरिसक्यौँ है त। यसलाई चाहिँ सबै क्रिमलाई चाहिँ कभर गरेर वाइट बनाइदिएको है त। त्यस्तो केही राम्रो बनाउनु परेको छैन। हाम्रो केक चाहिँ रेडी भइसकेको छ।
फाइनल्ली केक चाहिँ रेडी भइसकेको छ। यो चाहिँ एकदम सादा वाइट केक बनाएको हो हामीले। यसको माथि चाहिँ अब क्यान्डल राखे पछाडि चाहिँ राम्रो देखिन्छ भन्ने आशा छ र त्यही कारणले चाहिँ हामीले वाइट चुज गरेको है, वाइट केक बनाएको हो घरमै आफैले।
यसरी गर्ने, बिचमा है, यसरी सिधै सिधै बाँध्नु।
क्यान्डल केक त म
यसो तल राखेर आउँछ नि।
ल है साथीभाइहरू, बर्थडे चाहिँ मैले स्पेसल तरिकाले मनाउँदैछु है। कस्तो राम्रो भएको छैन त के? साधारण सादामा अनि यस्तो भइरहेछ त, अनि राम्रो छ त।
राम्रो।
अब टक्क बाल्छु म है।
अब बाल्नु थालौँ।
भयो।
अब बाल्नु।
यस्तो बनाएको छौँ है आज बर्थडेको दिनमा चाहिँ पुलाउ र यसो चिकन ग्रेभी अनि सलादमा चाहिँ हामीले बोइल ब्रोकाउली राखेको छौँ है त। आज बर्थडेको दिन खानु गइरहेको छौँ साथीभाइहरू। साथीहरू, आज चाहिँ हामीले अब बर्थडे पनि मनाइसक्यौँ है, केक पनि काटिसक्यौँ र खानामा चाहिँ हामीले अब स्पेसल है साधारण पुलाउ अनि चिकन ग्रेभी अनि यसरी बनाएका छौँ है त।
केरा त दामी
ब्रोकाउली, बोइल ब्रोकाउली अनि चिप्स रहेको छ अनि ड्रिङ्क्समा चाहिँ जुस रहेको छ है त। अब चाहिँ हामी दिदीभाइ खानु गइरहेको छौँ है त। इन्जोय गर्नुहोला, हेरेर साथ दिनुहोला है त। आज चाहिँ बर्थडे स्पेसल हामीले चाहिँ मनाइरहेको छौँ है त।
चम्ची अन्त राखिन्छु ल। केरा कस्तो क्युट छ क्या नि। यो त उयो हो नि त पटेटो। आमा, ए क्युट क्या यो नि बिराली।
हुन्छ।
आमामा, यो चाहिँ ओभर राम्रो छ क्या, हेरिरहेको छ।
स्पेसल। अनि के गर्नु खाने हो अब, भोक पनि लागिरहेछ। ल खाने है।
ल ल चेयर्स गर्न यतै के हुन्छ।
त्यसमै खाने, चेस गर्न। ल
चेयर्स।
सानो यता।
कस्तो क्युट क्या यो त नि।
योभन्दा ओरेन्ज नै मिठो होला नि खासमा चाहिँ नि।
अँ, राम्रो छ यो त।
हो।
पिरो हो नि त फेरि नि अर्को यसमा त।
हामीले पिरो लगाएनौँ नि त होइन आज।
खाएको नि पिरो लगाएको छु त पर्मानेन्ट। लगाएको छु त पुलाउमा। पुलाउमा लगाएको छ नि त।
पिरो छैन नि पुलाउमा,
लगाएको छु मैले।
पुलाउमा हो।
अँ, एउटा खोर्सानी चिरा पारेर टक्क काटेर राखेर राम्रो हुन्छ यो त।
नलाउनु लगाइदिउँ।
साह्रो मिठो भयो त नि। अन्त पिरो छैन ल, ठिकै छ त। कति बजी टाइम ठ्याक्क? अहिले ठिकै छ नि।
10 बजेछ नि।
ठिकै टाइममा सकेको नि हामीले।
अहिले चाहिँ साथीभाइहरू रातिको 10:30 भइरहेको छ है त। हामी चाहिँ बर्थडे सेलिब्रेसन गर्दाखेरि अलिक अबेर नै भयो है। अब यताउता पकाउँदा ओर्दा है, केकहरू होममेड केकहरू बनाउँदा ओर्दा अलिकति टाइम लाग्यो।
मिठो भएछ है। हजुर।
मिठो छ, मिठो।
धेरै मिठो हुन्छ नि।
यसपालि कसले जित्छ त?
अर्जेन्टिना।
साथीभाइहरू, यसपालि वर्ल्ड कप चाहिँ कसले जित्छ कमेन्ट गर्नु होला है त। कसलाई सपोर्ट गर्नुहुन्छ कमेन्ट गर्नु होला। यसपालि भयङ्कर वर्ल्ड कप चलिरहेको छ यतिखेर चाहिँ।
मेसीले छेउबाट गरेको है।
तर
लाइभ।
उनीहरूले पनि जित्न सक्छ नि फ्रान्सले।
बोक्रोले खान्छ।
मिठो।
यो मिठो खाएको नि।
कस्तो गर्मी गर्मी भएको छ तर नि।
लास्ट अनुसार त्यो भाइको भोलि बर्थडे रहेछ। भाइको पालै पालै राखेको नि। पाल्लै पालै खान्छ नि। खाइ जुस पनि, पानी पनि खा। राम्रो। अर्को ट्रेन चलिरहेको छ। ट्रेनको भ्यू पनि पछाडि देख्न सकिन्छ।
पछाडि चाहिँ फेरि ट्रेन चलिरहेको छ है साथीभाइहरू, अनि नाइटमा पनि।
ए फेरि खुर्सानी छ त। त्यो पराउनु पर्छ नि।
ए, त्यसो भए।
यस्तो हाल्दा त दामी हुन्छ क्या पुरा हुँदा। राति सुपहरू पनि। चिकन पनि मिठो भयो है। आजबाट स्विट 16।
बुढेसकाल लाग्न आँटिसक्यो साथीभाइहरू, बुढेसकालले छुइसक्यो। अब उकालो उकालो जानु लागिसक्यो है। बर्थडे चाहिँ मनाइयो, तर उमेर चाहिँ डाँडा गर्दाखेरि अलिकति गाह्रो हुँदैछ, तर ठिकै छ। यतिको उमेर चाहिँ भर्खर भर्खरै भएको हो है।
लास्टमा चस्मा चाहिँ ब्रोकली।
भर्खर लाउरे भिड्ने उमेर हुँदैछ साथीभाइहरू।
पिज्जा। कस्तो क्युट बनाएको है, मजाले बनाएको क्या। साह्रै खायो।
पिरो भयो र?
ठिक्कै पनि भएन, म त पटक्कै।
पिरै भएको छैन। न।
दुईटा भएको त हौ। कस्तो भिड रहेछ माथि जानु।
त्यहाँ देखिँदैन होला।
देख्छ, कतै देख्छ त, देख्छ। पछाडि अलिअलि देख्दो रहेछ त।
आजभोलि विशाल निकै भ्लगर भइरहेछ होइन साथीभाइहरू? विशाल त है भिडियो बनाउँदै हालेका हालेकै भ्लगर भइरहेछ नि होइन?
रतन टट्टु।
जस्ट टाइम पास हो यसो होइन। फ्री टाइममा चाहिँ मैले यसो भिडियो क्याप्चर मात्र गरेको हो, त्यस्तो केही एक्सपेक्टेसन चाहिँ छैन। बनाइदिउँ न के छ र भनेर मात्र हो है। त्यत्तिकै टाइम जान्छ नि केही नगरी, त्यही भएर चाहिँ भिडियो बनाएको साथीभाइहरू।
देखाउँछ नि, मैले हालेको थिएँ नि। खतरा आएछ। त्यो पाल्छ नि।
दसैँ आउँछ, तिहार आउँछ है, चाँडो आएको खान्छस्?
र यो सुट गरिराखेको समय चाहिँ असार 15को दिन है। मेरो चाहिँ बर्थडे असार 15को दिन हो साथीभाइहरू।
दही चिउरा खाएर मनाइयो।
अब यो भिडियो चाहिँ अपलोड कहिले हुन्छ थाहा छैन, तर बर्थडे सेलिब्रेसन चाहिँ असार 15को दिन हुँदैछ है त।
भयो।
चबा चबा गर्नुपर्छ है साथी।
खाँदैन, खान्छ, खान।
भयो।
फुल भयो चाहिँ। ठिक्क टाइममा सक्यो नि आज नि। तर यसले बिचरा यस्तो मोडिफाई गरेर बनाएको यो समात्नु कस्तो अप्ठ्यारो हुने क्या।
यो त जस्ट उयसको लागि मात्र होला नि।
बिचरा कतिको त के के यो त राख्न बिचरा उनीहरू सजाउन आउने जस्तो, तर यो खास त खाने हुन्छ।
डेकोरको लागि मात्र होला।
राम्रो। खुट्टा धरी देखाइदिएछ टकटक अनि। फ्लेभर फ्लेभर पाउँछ चिप्स त।
फ्लेभर
पिरो नुनले।
खाने।
मुकबाङ बनाउँदाखेरि अझै।
लाइक गर्दै गर्नु होला साथीभाइहरू। यस्तै मुकबाङ चाहिँ हामी बेला बेलामा ल्याइराख्नेछौँ है। तर साथीभाइहरूले खोइ हेरेर लाइक कमेन्ट पनि गर्नु हुँदैन तपाईँहरू, लुकी लुकी हेरेर है। लुकी लुकी हेर्ने, कमेन्ट चाहिँ नगर्ने, लाइक पनि नदबाउने है। लास्टै लास्टै हुनुहुन्छ तपाईँहरू पनि है।
सपोर्टिभहरू।
लास्टै सपोर्टिभ मेरो युट्युब फ्यामिलीहरू छ।
लास्ट लाग्यो चिप्स होइन। पुलाउ फेरि दामी भएको छ नि पुलाउ।
बर्थडे पनि यस्तो।
त्यही खाना जस्तो क्या बिचरा यस्तो यस्तो हुन्छ।
कति दियो?
सिङ 2000 पर
हो र?
अँ, यो दिन मैले ट्रेनले गर्दाखेरि ट्याक्ससँग चाहिँ पर होला। कस्तो क्युट छ है बिचरा।
उयो के छ?
क्युट छ नि। पानी।
कहाँ छ टिस्यु पेपर?
त्यस्तो त होइन, राख्छ पानी। ल।
ल साथीहरू, हामीले चाहिँ खाएर पनि समाप्त गरिसक्यौँ है आजको बर्थडे स्पेसलको खानाहरू है खाएर। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो है, बर्थडे स्पेसल भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने अवश्य कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरेर अनि साथ दिनुहोला भन्दै हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ है त। अवश्य पनि अलिकति लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोला है। अलिकति हामीलाई पनि भिडियो बनाउने जोस जाँगर बढ्दै जान्छ। त्यसैले नबिर्सिकन भिडियो हेर्ने मात्र होइन, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, by by.
And when you go, I will fall back apart.